ओम गुरु परमात्मने नमः। ओम विशुद्धाय नमः। चरित्र विज्ञान समाधि रियलाइजेसन। धैर्य रूपी इँटा र वैराग्य रूपी सिमेन्टले मनरूपी नदीको जलमाथि अभ्यास रूपी बाँध बाँधेर त्यसै मानस सरोवर रूपी नदीको जललाई स्थिर गर्नु नै समाधि कहलाइन्छ। यो सिद्ध अनुभव हो। साधक ध्यानको परम शिखरमा पुगेर समाधिको अनुभव गर्दछ। यस अवस्थामा शरीर, इन्द्रिय, मन एवं बुद्धिका क्रियाहरू स्थिर हुन्छन्। साधक जाग्रत अवस्थाभन्दा माथि उठेर जान्छ। यस अवस्थामा साधकको आत्मा पूर्णतः सचेत र सक्रिय हुन्छ। उसलाई यो ज्ञान भइहाल्छ कि यो सम्पूर्ण सृष्टि ब्रह्ममय छ। अहमता, ममता आदिको अन्त्य भई पूर्ण व्यक्तित्व र पूर्ण शान्तिको अनुभव हुन्छ, जो बुद्धि भन्दा माथिको अनुभव हो। त्यो अवस्थाको वर्णन गर्न शब्द पर्याप्त नभएकोले त्यसलाई अवर्णनीय स्थिति भनिएको छ। यस स्थितिमा जो कोही पनि अनन्तमा विलीन भइहाल्छ। यही पूर्ण ज्ञान योगको सर्वोच्च सिद्धि हो। अतः समाधि त्यो अवस्था हो जुन बेला साधकले परमात्माको अनुभव गर्दछ। योग शास्त्रमा समाधिलाई विभिन्न नाम उपनामहरूबाट पुकारिएको छ, जस्तो तुरीय अवस्था, उन्मनी अवस्था, परमहंस अवस्था, कैवल्य, ब्रह्मानन्द, परमानन्द, ब्रह्म प्राप्ति, त्यसै गरी मोक्ष, मुक्ति, निर्वाण, आत्मा साक्षात्कार, ईश्वर दर्शन, ईश्वरानुभूति, आत्मानुभूति, परमात्मा दर्शन, राजयोग, परम सिद्धि, सत्यको प्राप्ति, सत्यबोध, बोधिसत्व, अध्यात्मपद, ब्रह्मपद, परम शान्तिको अवस्था आदि सबै समाधिकै पर्यायवाची शब्दहरू हुन्। माथि उल्लेखित सबै नाम र शब्दहरूलाई विश्लेषण गरी हेर्ने हो भने त्यसका मूल नाम भनौँ वा अवस्था विशुद्ध चेतनाको अवस्था नै हो, जसबाट मनुष्यले सत्य, अहिंसा, ब्रह्मचर्य, अस्तेय, शान्ति, प्रेम, दया, धैर्य, स्वतन्त्रता, आनन्द र विश्वबन्धुता जस्ता महान गुणहरू प्राप्त गर्दछ। किनभने समाधि नै उल्लेखित गुण र विचारहरूको मूल स्रोत हो। यस्तो विशुद्ध अवस्था प्राप्त भएको महान व्यक्तिलाई बारम्बार नमस्कार। ओम विशुद्धाय नमः। समाधिमा व्यक्ति सनातन रूप इटर्नल फर्म अर्थात् अमर स्थितिमा प्रवेश गर्दछ, जहाँ शरीर र मनको हद समाप्त हुन जान्छ, भौतिकता पछाडि छुट्न जान्छ। स्मरण र समाधि अवस्थाबाट योगी साधक जब दृश्य संसारमा उत्रिन्छ तब ऊ एउटा सच्चा जीवनको थालनी गर्न थाल्दछ, किनभने ऊ अब सेल्फ गाइडेड हुन्छ। समाधिको बारम्बार अभ्यासले साधकको शरीर, मन, विचारमा रूपान्तरण हुन थाल्छ। ऊ निष्क्रिय होइन, बरु साधन शरीर, मन, बुद्धिलाई उच्च आदर्शबाट परिचालित गर्न थाल्छ। यो साहस उसमा आउँदछ। बारम्बार अभ्यासबाट ऊ काम गर्दै, खाँदै, सेवा गर्दै, स्वाध्याय इत्यादि गर्दै रहेर अर्थात् शारीरिक मानसिक स्तरमा सक्रिय रहेर पनि आफ्नो समाधि स्थितिमा नै टिक्न सक्ने हुन्छ। समाधिको पूर्णता यसैमा निहित छ। आन्तरिक पक्ष सक्रिय तर बाह्य पक्ष निष्क्रिय हुनु समाधिको आंशिक अभ्यास हो भने यी दुवै पक्ष सक्रिय रहेर पनि आफ्नो स्थिति नबिगार्नु यो समाधिको पूर्ण अभ्यास हो। त्यसैले समाधिको सम्बन्ध व्यक्तिको आचरणसँग हुन्छ। व्यक्तिको शुद्ध र ध्यानयुक्त आचरणबाट नै उसको समाधिको स्थितिको ज्ञान हुन्छ। यो तब सम्भव छ जब समाधिको आचरणको बारम्बार अभ्यास गरिन्छ। यसैलाई मन्त्रहरूको अनुष्ठान पनि भनिएको छ। तत्पश्चात ऊ आफ्नो अनुकूल सेल्फ गाइडेड होइन बरु चरित्र निर्देशित क्यारेक्टर गाइडेड भएर चल्दछ। माथि उल्लेखित स्थितिको अभ्यास पूर्ण नभएसम्म व्यक्ति भय निर्देशित फियर गाइडेड र आसक्ति निर्देशित एट्याचमेन्ट गाइडेड भएर बाँच्दछ।
जुन दुःख र डरको कारण हो। ओम शान्ति शान्ति शान्ति। चरित्र विज्ञान क्रमश। जय गुरुदेव।